काट्नेवाला हो।
हजुर, दुइटै काम हुने भयो, घाँस काट्न नि अनि उयो गर्न नि झन्।
घाँस काट्ने हो यो त। अनि भयो नि बाबु, यति भएपछि त के गर्ने भनेको अनि यो घाँस यो दाना बनाउने मेसिन हो नि त यो त।
ए।
मकै बिन्ने यस्तो खर्च बनाउने कुरो होइन नि त।
हो त नि, यो डबल काम भयो त।
डबल काम भयो यो।
यताको बढाल्नु पर्छ, यिनीहरूको मेसिनहरू बढाल्नु तान्न पऱ्यो। मुसाले धकेलेर यता लाएर कहाँबाट छिरे खोल्न पनि टाइमै लाग्छ।
ए।
क्या लु खा खा खा, त्यही खाइ त्यही खाइ। ल। सेप्टा काटेर हालिदिएको थिएँ, खाएछ।
ए, यो नि के बोयरको क्रस जस्तै रहेछ त, यो त चिल्लो रहेछ त।
हो। आ छुच्चो।
किनेर ल्याउनु भयो भने यहीलाई हो?
हो, 550 रुपियाँ किलो।
ए तेरी, कति किलो रहेछ यो?
18 किलो।
ए, कति महिनाको त यो?
यो भदौ असोजतिरको होला यो।
ए, भनेपछि एक वर्ष?
अँ, एक वर्ष भयो। त्यही भएर अस्ति बहिनीहरूलाई बोका लगाइदिएको।
ए।
योभन्दा अर्को राम्रो थियो, तर त्यसको सिङ फेरि यसो फर्कियो भएर मैले
यसको सिङ चाहिँ राम्रो रहेछ, अरू सबै मुडुले हो।
यसको पनि सिङ आएको छ कि, यसको पनि सिङ आएको छ कि, ऊ त्यसको पनि छ सिङ। अब बिस्तारै बिस्तारै यो मुरुलीहरूलाई अब हटाउँदै हटाउँदै
मुडुले त त्यही त पूजाआजा गर्दा नचल्ने रहेछ कि है।
हटाउँदै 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 जाने बिस्तारै बिस्तारै। अब यो पनि यिनीहरूको चाहिँ सानो पेट, थोरै खाने, टुम्म देख्ने के। यिनीहरूको यो ठुलो पेट, यो जति खाए पनि त्यति हो।
देख्न पनि कति राम्रो खालको के, फेसै कति उज्यालो खालको रहेछ।
साह्रै छुचो के।
के हान्ने?
अँ, यो केटीलाई यिनीहरूलाई हानेर हैरान छ, साह्रै छुचो यसको। म उति उतापट्टि थिएँ।
हो भनेर लगाइदियो अनि गयो।
साह्रै नै बाटोमा घाँसै घाँस भयो भने त्यहाँ काटेँ क्या मैले आज।
ए, बाटोमा काटिदिनु भयो?
अँ।
ए। ल, खानालाई हारालो छ।
यो त बैमान छ फेरि, ऊ मान्छे
यसलाई निकालिदिनु भयो कि निक्ल्यो?
त्यो निकालिदिएको त्यसलाई। मजाले आयो फेरि अर्को।
ल ओए, यो धेरै भयो भने त बगाल बढेपछि त है, एक्लैले त साध्यै हुँदैन।
ल ल पानी भेटाउँछ त। आलु हुनुपर्छ भन्दा चाहिँ या त त्यो 50% छैन, धेरै भयो 35% होला भन्दै लिएर। उयो नजाए उता। आइज आइज ल आइज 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 मजा आइज।
आउँदैनस्?